केही दिनअघि सुनसरीको देवानगञ्ज, सिराहा लगायतका स्थानमा भएको दुखद घटना र त्यसपछि केही जिल्लाहरूमा उत्पन्न अशान्त वातावरणलाई लिएर नेपाल सरकार पूर्ण रूपमा गम्भीर र संवेदनशील छ। यस दुखद घटनामा परी निधन हुनुभएका हाम्रा नागरिकहरू जयप्रकाश मेहता, ओमप्रकाश मेहता र गणेश यादवप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोक सन्तप्त परिवारजनहरूमा नेपाल सरकारका तर्फबाट गहिरो संवेदना व्यक्त गर्दछु। घटनामा परी घाइते हुनुभएका सम्पूर्ण नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। घाइतेहरूको उपचारमा कुनै पनि प्रकारको कमी वा ढिलाइ हुन नदिन सम्बन्धित स्वास्थ्य निकायहरूलाई स्पष्ट निर्देशन दिइसकिएको छ। घटना भए लगत्तै सबै सुरक्षा निकायहरूले तत्काल घटनास्थलमा पुगेर परिस्थितिलाई सामान्य बनाउने, थप अप्रिय घटना हुन नदिने र शान्ति सुरक्षा कायम गर्ने प्रयास निरन्तर गरिरहेका छन्। घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कडा कानुनी कारबाही गर्न गृह मन्त्रालयले छानबिन समिति गठन गरिसकेको छ। म सबैमा विश्वास दिलाउन चाहन्छु कि यो छानबिन पूर्ण रूपमा निष्पक्ष र पारदर्शी हुनेछ। घटनामा संलग्न दोषी जो कोही भए पनि कानुनी दायरामा ल्याउन सरकार प्रतिबद्ध छ। अवस्था थप नबिग्रियोस्, कुनै पनि नागरिकको जनधनको क्षति हुन नपाओस् र स्थानीय स्तरमा विश्वासको वातावरण बनोस् भन्नका लागि नेपाल सरकार निरन्तर क्रियाशील छ। परिस्थिति सामान्यीकरण गर्न केन्द्र स्तरमा सर्वदलीय बैठक आह्वान गरी गहन छलफल गरिएको छ। स्थानीय तहसम्मै जनप्रतिनिधि, नागरिक समाज, विभिन्न धार्मिक गुरुहरू, समुदायका अगुवा तथा सामाजिक व्यक्तित्वहरूसँग निरन्तर संवाद भइरहेको छ। स्थानीय स्थितिको प्रत्यक्ष अनुगमन गर्न, पीडित पक्षसँग संवाद गर्न र शान्ति सुरक्षालाई थप सुदृढ बनाउन गृहमन्त्री स्वयं सो स्थानमा पुगिसक्नु भएको छ। साथै देशको समग्र शान्ति सुरक्षाको अवस्थाबारे गम्भीर समीक्षा गर्न राष्ट्रिय सुरक्षा परिषदको बैठक बसी परिस्थिति अनुसारका आवश्यक निर्णयहरू समेत गरिसकिएको छ। यस्तो संवेदनशील घडीमा सामाजिक सञ्जाल वा अन्य माध्यमबाट असत्य, अपुष्ट सूचना, अफवाह, घृणा फैलाउने सामग्री वा समुदायबीच वैमनस्य बढाउने अभिव्यक्ति प्रचार प्रसार नगर्न, नगराउन अनुरोध गर्दछु। साथै सरकारी निकायहरूबाट जारी भएका आधिकारिक तथ्य र सूचना मात्र विश्वास गर्न विशेष आग्रह गर्दछु। प्रत्येक नागरिकको जीवधनको रक्षा गर्नु, सामाजिक सद्भाव जोगाउनु र समाजमा शान्ति कायम राख्नु राज्यको सर्वोच्च र प्राथमिक दायित्व हो। आगामी दिनमा पनि राज्य थप सतर्क र संवेदनशील रहनेछ। प्रत्येक नागरिकको जीवन सुरक्षाका लागि सरकारका सम्पूर्ण संयन्त्रहरू अहोरात्र खटिनेछन्। शान्ति सुरक्षा भङ्ग गर्ने, अराजकता फैलाउने वा हाम्रो सदियौं पुरानो सामाजिक सद्भाव, सहिष्णुता र भाइचारा खलबलाउने कुनै पनि क्रियाकलापप्रति सरकार पूर्ण रूपमा सचेत छ र यस गतिविधिमाथि कडा कदम चालिनेछन्। नेपालको संविधानले प्रत्येक नागरिकलाई आआफ्नो धर्म, संस्कृति र परम्परा मान्ने मौलिक हक प्रदान गरेको छ। यो संवैधानिक दायित्व निर्वाह गर्न सरकार पूर्ण रूपमा प्रतिबद्ध छ। धर्म समाजलाई आपसमा जोड्ने र प्रेम बाँड्ने शक्ति हो। संसारको कुनै पनि धर्म वा संस्कृतिले हिंसा, घृणा र विभाजन सिकाउँदैन। सबै धर्मको मूल सार करुणा, दया, प्रेम र शान्ति नै हो। देशको कुनै एक स्थानमा भएको अनपेक्षित र दुखद घटनालाई लिएर कुनै सिङ्गो समुदायलाई आरोपित गर्नु र देशका अन्य भूभागमा समेत त्यसको प्रतिशोधको आगो फैलाउनु कुनै पनि दृष्टिकोणबाट न्यायोचित वा न्यायसङ्गत हुन सक्दैन।
यसले चाहिँ नि आगोको रूप चाहिँ नि नलियोस्, अब नसल्कियोस्। किनभने गम्भीर एकदम विगतमा पनि हिन्दू र मुस्लिमको सानो इस्यु आउने बित्तिकै, झगडा आउने बित्तिकै अब यो के हुन्छ भने यो सोसियल मिडिया डेन्जर छ। अब यो सोसियल मिडिया डेन्जर छ, हेर्नुहोस्, यसले फैलाउँछ।
अब यसले फैलाउँछ आगो।
नेपालगञ्जमा पनि गएको वर्ष त्यही भएको, नेपालगञ्जमा, अन्य ठाउँमा पनि यही हो। मिडियालाई चाहिँ नि अब अनुगमन त के हुन्छ र हामी कहाँ? हिजोको अवस्था मलाई थाहा छैन, आलो घटना हो, भर्खरको रातिको कुरा हो, बिहानबाट मात्रै समाचार हेर्न थालियो।
हो हो हो।
अलि यो समाचार अलि मेच्योर, अलि विश्वसनीय समाचारहरू आओस्, हामी पनि त्यहाँ सम्पर्क गरौँला सम्बन्धित निकायहरूसँग, होइन? जानकारी दियो भने जानकारी लिउँला।
अब अहिले यतिखेर अहिले कर्फ्यू लागेको छ त्यो क्षेत्रमा, 5वटा स्थानमा अहिले अनिश्चितकालको लागि भनेर कर्फ्यू लागेको छ, तर त्यहाँ अहिले स्थानीयको विरोध प्रदर्शन जारी रहिरहेको छ।
त्यसपछि हजुर हजुर
टायर बाल्नेदेखि प्रहरीसँग त्यहाँ अलिकति झडपको स्थितिदेखि मुर्दाबादको नारा समेत लागिराखेको छ। यो स्थितिले अलिकति फेरि साम्प्रदायिक द्वन्द्व निम्ति नै खतरा हो कि के हो यो?
डरलाग्दो हुन्छ। हेर्नुहोस्, मैले तपाईँहरूसँग पनि विभिन्न बेलामा बोलेको छु कि विभिन्न विषयमाथि केन्द्रित रहेर बोलेको छु। यो अन्य अन्य गुन्डागर्दीको घटना, अन्य आन्दोलन कुनै विषयमाथि लिएर चाहिँ आन्दोलन, सरकारको विरुद्धको आन्दोलन यो होइन। यो कम्युनिटीहरूको बिचमा जब द्वन्द्व हुन्छ नि, यसले एक ठाउँमा मात्रै समस्या ल्याउँदैन के गोकर्णजी, यो आगो सल्किन्छ।
यसले देशैभरि।
के कुरो गर्नुभयो, यो गम्भीर विषय हो, गम्भीर विषय हो। जस्तो भारतमा यही गएकै साल पनि चाहिँ हेर्नु, अब यो आजको डेटकोसम्म मलाई यो पालि त्यहाँ चाहिँ गम्भीर कुनै घटना भएको थाहा छैन, तर तपाईँले गत वर्षको मात्रै हेर्नुभयो भने यहाँ बोलबम भन्छौँ होइन, उता कावडिया यात्रा भन्छौँ होइन हामीले, कुरो त्यही हो होइन।
एउटै हो।
गत वर्ष हेर्नुहोस् त, युपीको 3-4 ठाउँमा, हरियाणामा, पन्जाबमा कति बवाल चाहिँ नि भएको छ, सडकमै ताण्डव जात्रा भएको छ, गाडी तोडफोड गर्ने, मान्छेलाई कुटपिट गर्ने, होटलहरू आगजनी गर्ने ठुलो घटनाहरू गत वर्ष पनि भएको छन्। सरकारले यो पटक हेर्नुहोस् है, यो गम्भीर मैले भनिरहेको छु, सरकारले यो पटक हालै मात्र सुरुवातको पहिलो दिनमै योगी सरकारले पुरै स्टेटको पुलिसलाई बोलाएर, डिजीहरूलाई, त्यो जिम्मेवारहरूलाई बोलाएर हेभी डिप्लोइमेन्ट गराएर, मलाई लाग्छ हिजोको दिनसम्म, आजको म अपडेट छैन, हिजोको दिनसम्म दैनिक बवाल हुने, कावडिया जात्राको बेला, त्यहाँ बोलबमको जात्राको बेला हरेक दिन बवाल हुने, आज एउटा पनि घटना मलाई नोटिसमा आएको छैन। यो चाहिँ नि उसले तपाईँको के अरे योगी आदित्यनाथले यो गरेको प्रयास, मैले पनि बैठकमा गरेका निर्णयहरू मलाई पनि याद छ।
हो हो हो।
हेर्नुहोस् है, भनेपछि सतर्कता अपनाउनुपर्छ। गत वर्ष कहाँ कहाँ के के भयो, यो वर्ष के हुन सक्छ, म त्यही भएर भन्छु नि, हाम्रो इन्टेल कमजोर छ के, इन्टेल एकदम कमजोर छ, इन्टेलिजेन्स।
हो, यो यहाँले भन्नुभयो यो एकदमै गम्भीर घटना हो। यो गम्भीर घटनामा प्रहरीले संयमता किन गुमायो? त्यहाँ हिजोको घटनामा प्रहरीले संयमता अपनाउन सकेन। त्यो एउटा सानो एउटा हिंसात्मक प्रदर्शनमा प्रहरी असंयमित भएर चाहिँ 25 राउन्ड गोली एकैचोटि प्रहार गर्नु, फायर गर्नु भनेको प्रहरीले संयमता गुमाएकै हो भनिरहेको छ यतिखेर सामाजिक सञ्जालमा। यसलाई कसरी लिनुभएको तपाईँले?
गोकर्णजी, त्यहाँ प्रहरी भन्ने बित्तिकै नेपाल प्रहरी पनि छ, त्यहाँ सशस्त्र पनि छ, त्यहाँ सशस्त्र।
प्रहरी र सशस्त्र प्रहरी। हो हो।
अब मलाई डिटेल थाहा छैन है, यो अन्यथा नसोच्नु होला। नेपाल प्रहरीको सिनियर अफसरले सर्ट आर्मबाट, सर्ट आर्म भनेको पेस्तोल पनि हुन्छ, रिभल्भर पनि हुन्छ, सर्ट आर्मबाट 3 राउन्ड हवाई फायर गर्नुभयो रे भन्ने सुन्छु।
हो हो हो। पिस्तोल। हो हो हो।
अनि क्याजुअलिटी चाहिँ नि आर्म पुलिसको फायरिङबाट भयो भन्ने सुन्छु। मैले पनि समाचार पनि हेरेको, तपाईँकै मुखबाट पनि सुनेँ मैले।
हो हो। तीन राउन्ड प्रहरीले गोली चलाएको र बाँकी 22 राउन्ड चाहिँ सशस्त्र प्रहरीले गोली चलाएको भन्ने कुरा आएको छ।
हजुर,
र ती व्यक्ति हो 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 समाचारमा यही कुराहरू आइराखेको छ।
तपाईँले नै सुन्नुभएको थियो? ए हजुर,
र जुन गोली लागेर जसको मृत्यु भयो त्यो चाहिँ सशस्त्रको गोलीबाट भएको छ, नेपाल प्रहरीबाट होइन।
खै ठिक छ, ठिक छ, त्यसको चाहिँ छानबिन होला होइन। अब फेरि पनि कुरो के आयो भन्दा रबर बुलेट किन बोकिएन, फेरि पनि आयो कुरा।
हो हो हो।
हेर्नुहोस् है, यो गम्भीर विषय छ के। तपाईँलाई म भन्छु, दिल्लीमा हेर्नुहोस्, दिल्लीमा हामी त पल पलको समाचार चाहिँ पढिरहेको थियौँ नि त्यो बेला। दिल्लीमा कतिको सङ्ख्यामा थियो ल भन्नुहोस् त, पचासौँ हजारको भिड सङ्ख्यामा त्यहाँ चाहिँ नि तपाईँको आन्दोलनकारीहरू आए हो।
सङ्ख्यामा थियो।
ब्याटन चार्ज पनि भएको छ त्यहाँ, टियर ग्यास पनि ट्रिगर भएको छ, हान्या छ, धेरै टियर ग्यास पनि हान्या छ।
हान्या छ,
आन्दोलनकारीले प्रहरीलाई, प्रहरीले आन्दोलनकारीलाई चक्कु समेत साङ्घातिक आक्रमण पनि भयो।
चक्कु समेत हान्या छ।
Thank त्यहाँ क्याजुअलिटी, मानवीय क्याजुअलिटी हुन पाएन।
त्यहाँ एउटा गोली चलेन, मान्छे मरेन एकजना पनि।
घरेलु हतियार चाहिँ प्रयोग गर्नुभयो भने मान्छे घाइतेसम्म हुन सक्ला है, गम्भीर ठाउँमा लागेन भने।
अह।
प्रहरीको बुलेट भनेको त होइन, त्यो हान्ने बित्तिकै त्यो चाहिँ नि क्षतिको सम्भावना ज्यादा हुन्छ। त्यहाँ चाहिँ नि के गरे रहेछ, प्यालेट गन। प्यालेट गन भनेको एकैपटक तपाईँको एयर फोर्सबाट के हावाको फोर्सबाट चाहिँ नि तपाईँको छर्राहरू बाहिर जान्छ, एकैपटकमा सयौँको सङ्ख्यामा जान्छ।
अह।
भनेपछि उसले एरियालाई, ठुलो एरियालाई कभर गर्छ। त्यहाँ त यो गन, प्यालेट गन, अब रबर बुलेट त होइन, रबर बुलेट जस्तै क्षति नगर्ने के, घाउ त लाग्छ, शरीरभरि घाउ चाहिँ नि देखिन्छ, छर्राहरू देखिन्छ।
होइन। अह। तर मर्दैन।
2010बाट अभ्यासमा छ यो। 2010बाट पहिलोचोटि यो प्यालेट गन जसले चाहिँ नि प्रदर्शनकारीहरूलाई, आन्दोलनकारीहरूलाई, सभा जुलुसमा जानेहरूलाई के अरे मृत्यु हुँदैन, घाइते मात्रै बनाउँछ।
यो नेपाल प्रहरीलाई तालिम नपुगेको हो कि यो उपयुक्त उ नभएको हो कि किन गोली चलाउन हतार गर्छन् नेपाल प्रहरीले?
म आउँदैछु। 2010बाट भारतीय प्रहरीलाई यो उपलब्ध छ, हेर्नुहोस् है।
अह।
पहिलोचोटि यसको प्रयोग 2010मा जम्मू काश्मीरको आन्दोलनमा भयो। खैर छोडिदिउँ त्यता, खैर छोडिदिउँ। अब हामी कहाँ के छ, बेला बेलामा चाहिँ नि तपाईँको के रबर बुलेट माग्या मागै छ।
हो हो हो।
प्रहरीले रबर बुलेटको योजना पेश गर्छ, बिचौलियाले चाहिँ नि त्यो फ्याटल वेपन को माग चाहिँ नि अगाडि सार्छ सरकारसँग, किनभने सरकारको संरक्षणका बिचौलिया हुन्।
अह।
भनेपछि प्रहरीलाई कहिले पनि साधन स्रोत सम्पन्न गर्नेतर्फ हिजोका सरकारहरू किन लागेन? गम्भीर विषय त्यो पनि हो। एकातिर प्रहरीलाई साधन स्रोत विहीन बनाउनुहुन्छ होइन, क्षति हुने, मानवीय क्षति हुने हतियार बोकाएर पठाउनुहुन्छ, अर्कोतिर चाहिँ नि भिड नियन्त्रण गर्दाखेरि क्षति नहोस् है भनेर तपाईँ के अरे अपेक्षा पनि गर्नुहुन्छ।
आदेश पनि गर्नुहुन्छ।
एउटा यो कुरा छ। अर्को कुरो तपाईँकै सवालको जवाब दिन्छु। प्रहरीमा एकदम म्याक्सिमम चाहिँ नि संयमता चाहिँ नि अपनाउनुपर्छ। हामी त्यही भएर ट्रेनिङ गर्दाखेरि हाम्रो गुरुबाले पटक पटक इन्डोरेन्सको कुरा गर्नुहुन्छ कि इन्डोरेन्स, सहनशक्ति के, सहनशीलता होइन, इन्डोरेन्सको कुरा चाहिँ नि ट्रेनिङमा पनि हामीलाई सिकाउँछ।
अह। हो हो हो।
जति थाके पनि, जति थाके पनि, जति फटिक गरे पनि संयमता नगुमाउनु है भन्ने हाम्रो ट्रेनिङको मोटो पनि हुन्छ कि। अब प्रहरीमा हिजो गएको प्रहरीमा साँच्चीकै तपाईँले भने जस्तो सशस्त्र प्रहरीको बुलेट हो कि के हो? अब एउटा घटनास्थल चाहिँ सुरक्षित हुनुपर्छ। फेरि नेपाल प्रहरीलाई अथवा सशस्त्र प्रहरीलाई बात लाग्छ। यहाँ के भयो, बुलेट चाहिँ नि कुन हतियारबाट हानेको त्यो पनि थाहा पाइएन।
हो हो हो।
यो के तपाईँको संसदको, संसद भवनको अहिले त्यही त आएको छ नि, बुलेट कुन हतियारबाट कुन युनिटले हान्यो, युनिट भनेको कुन निकायले हान्यो, सशस्त्रले हान्यो कि स्पेसल टास्क फोर्सले हान्यो कि नेपाल प्रहरीले हान्यो कि कसले हान्यो?
हो हो, जेनजी आन्दोलन बेलामा। प्रहरीले हान्यो कि?
न त हतियारको प्रकार खुल्यो, न त बुलेटकै ऊ खुल्यो। ब्यालिस्टिक जाँचमा थाहा नै छैन कसले हान्यो हान्यो। अझ कुन हतियारबाट कुन गोली फायर भयो भन्ने पनि सम्भवतः रिपोर्टमै छैन रे, यो प्रकाशित त भएको छैन। तर त्यसको जिस्ट के मैले समाचारबाटै मैले पढेको, जुन सशस्त्रको तयार गर्यो नि, यो केही दिन अगाडि नै प्रतिवेदन तयार गर्यो, गृहमन्त्रीसँग समन्वय राम्रोसँग हुन पाएको छैन, गृह सचिवसँगको बैठकमा त्यो कुराहरू आयो भन्ने कुरो समाचारमा आयो नि, मैले पनि समाचार चाहिँ पढेर सुनेको होइन।
छैन छैन, हो। हो हो हो। आ हो।
भनेपछि अब छानबिन त गम्भीरताका साथ हुन्छ, अब आयोग बन्ला, फेरि समिति बन्ला।
अह।
यस्तो आयोग र समिति कति पटक बनाउने, पटक पटक बनाउने, जनताको क्याजुअल्टी हुँदै गर्ने, जनताले क्षति, जनधनको क्षति चाहिँ नि जनताको हुँदै गर्ने, यता समितिमाथि समिति बन्ने, उता समितिको रिपोर्ट पनि के आउने, अधुरो, अपुरो, अस्पष्ट आउने।
अब सामान्य अवस्थामा यसरी प्रहरीले गोली चलाउनुभन्दा अगाडि एकचोटि सिडिओसँग सम्पर्क गरेर स्थानीय प्रशासन अनुसारकै खालको त्यहाँ गोली चलाउन आदेश भएपछि मात्रै गोली चलाउने प्रचलन हुन्छ। तर हिजोको त्यो घटनामा सिडिओलाई थाहै छैन गोली चलाएको, 81 प्रहरीले गोली चलाइसक्यो।
एउटा
यो घटना अहिले आइराखेको छ।
हजुर, अब यो कुरामा म के भन्छु भने सकभर पहिलो कुरो त हामी रातको समयमा त्यसरी घातक बल के अरे हतियार हामी प्रयोग गर्दैनौँ।
यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? हतियार।
रातको बेलामा के हुन्छ के हुन्छ, आफूतिर पनि हार्म हुन्छ, क्षति हुन्छ।
हो हो हो।
झन् प्रदर्शनकारीहरूमा मैले तपाईँलाई पटक पटक के भन्छु, मैले त्यो साँच्चीकै कावडिया यात्रामा मात्रै निस्केका हुन्न नै त्यहाँ, खालि त्यो के अरे बोलबमको यात्रामा मात्रै निस्केका हुन्न है त्यहाँ। त्यहाँ चाहिँ नि गलत मनसाय बोकेका व्यक्ति पनि एक दुईजना प्रवेश गर्छन् है, अनि दङ्गा फैलाउनलाई एक दुईजनै काफी छ, धेरै त चाहिँदैन नि।
हो हो।
असल नियतले बोलबममा सरिक भएका हुन्छन्, किनभने धार्मिक आस्थाको कुरा हो होइन।
हो हो हो।
भोलि भोलि भन्नुहोस् न के अरे मुस्लिमहरूको पनि ताजिया हुन्छ, मोहर्रम हुन्छ होइन, उनीहरूको हरेक वर्षमा चाहिँ नि त्यो एक महिने यो ऊ हुन्छ, व्रत बस्ने ऊ हुन्छ होइन, त ईद हुन्छ, बकरिद हुन्छ।
हो।
म पनि मुस्लिम कार्यक्रममा तपाईँलाई छक्क लाग्ला, प्रारम्भिक शिक्षा मैले मदरसाबाट लिएको हो, मुस्लिम स्कुलबाट म पढेको हो, प्रारम्भिक अल्लिबे तेसे भनेको हाम्रो क ख ग घ भने जस्तो हो यो अल्लिबे तेसे।
अह।
हामी तपाईँको त्यो बोरा बोकेर हामी पढ्न जान्थ्यौँ। मेरो मुस्लिम समुदायसँग पनि राम्रो छ, मेरो क्लासमेटहरू पनि छन् एकदमै, होइन।
हो।
अनि भनेपछि के हुन्छ भन्दाखेरि सबैको आफ्नो आफ्नो धार्मिक मान्यता, आस्था, विश्वास हुन्छ कि होइन। यस्तो बेलामा कुनै पनि अप्रिय अवस्था नआओस् भन्ने हामी सोध्छौँ। अब यहाँ के हुन्छ भने सकभर रातिको बेलामा त्यो आयोजना किन गरियो? रातिको बेलामा हुन त जात्रा चाहिँ नि कहिलेकाहीँ राति पनि हुन्छ, टाढासम्म चाहिँ नि पुग्नुपर्ने हुन्थ्यो होइन।
राति पनि हुन्छ।
उहाँहरूले कोशी ब्यारेजको जल लिएर जाँदै हुनुहुन्थ्यो क्यारे होइन उहाँहरू, होइन।
हो हो, त्यही आएको छ।
अब इन्डियामा त अझ यो त भव्य रूपले मनाउँछन् अझै है। भनेपछि रातको बेलामा हुने कार्यक्रमहरूमा अझ सजगता चाहिँ नि अपनाउन पर्छ। जहाँसम्म हिजोको गोली फायरको कुरो छ, तपाईँकै कुरो अनुसार एपिएफले कै गोलीबाट त्यो मृतक मऱ्यो भन्नुभयो। अब त्यसमा त छानबिन होला पक्कै पनि।
हो हो।
कसको यस्तो छ, यस्तो छ, यस्तो छ, हिन्दू मुस्लिम बिचमा प्रत्यक्ष रूपले द्वन्द्व हुँदा मैले पनि मध्यस्थता गरेर त्यो शान्तिपूर्ण वार्तामा ल्याएको छु।
सिडिओसँग समन्वय भएन क्या, मुख्य कुरा चाहिँ।
हिन्दू मुस्लिम दङ्गा हुँदा त्यो दङ्गामा क्षति नहोस् भनेर बिचमा प्रवेश गरेर मैले पनि गोली चलाएको छु। अन्य आन्दोलनहरूमा पनि, मधेसको आन्दोलन, पहाडको आन्दोलन, जस्तो मधेसको आन्दोलन हुँदा तराईतिरका पनि त पहाडियाहरू चाहिँ सक्रिय हुन्छन् नि, क्याजुअलिटी पनि भयो।
हो। हो हो।
म महोत्तरीमा हुँदा सयौँ राउन्ड गोली चलाएको छु। मधेस तराई बेल्टको डिएसपी हुनुहुन्थ्यो तपाईँको उसमा बर्दिवासमा, त्यहाँको लोकल इन्सपेक्टर साहबले नसकेपछि जिल्लाबाट डिएसपी साहब जानुभयो, मधेसको हुनुहुन्थ्यो, बाराको, मसँग बसेको, उहाँमाथि ठुलो आक्रमण भयो, सयौँ राउन्ड गोली त मेरै आदेशले पनि चलेको छ। भन्नाले मैले के भन्न खोजेको भने कहिलेकाहीँ परिस्थिति कस्तो हुन्छ भन्दाखेरि सिडिओ साहबको आदेश लिने अवस्था हुँदैन। पछि सिडिओ तपाईँले जस्टिफाई गर्नुभयो है, त्यो फायरिङ ठिक छ, आवश्यक थियो भन्ने कुरो तपाईँले जस्टिफाई गर्न सक्नुपर्छ। अनि बल्ल स्थानीय प्रशासनले तपाईँलाई त्यो फायरिङको समर्थन गरिदिन्छ होइन। भने त्यही भएर मैले भने नि, छिटै ट्रिगर एक्सन गर्नुभन्दा पहिला तपाईँले कतिको सूचना सङ्कलन गर्नुभएको थियो, कुरो यहीँ आउँछ फेरि, इन्फर्मेसनकै आउँछ कि इन्टेलिजेन्सकै आउँछ फेरि।
अब त्यो गोली चलाउने अवस्था थियो कि थिएन भन्ने कुराको अहिले एकदमै चर्को बहस भइरहेको छ।
हो हो,
त्यो क्षेत्रको सांसदले पनि, रासोपाकै सांसद हुँदो रहेछ, त्यो क्षेत्रको सांसदले अहिले यतिखेर त्यो हिजोको घटनालाई निन्दनीय भनेर रूपमा लिएको छ। त्यहाँ गोली चलाउने अवस्था थिँदै थिएन, युवाहरूलाई ताकी ताकी प्रहरीले छाती र पेटमा गोली हानेको छ, यसको निष्पक्ष छानबिन हुनुपर्छ, यो एकदमै निन्दनीय छ भनेर भनिसकेको छ अहिले।
नेताजीहरूको भनाइलाई म विश्वास गर्दिनँ। नेताजीहरूको भनाइ, किनभने मैले अब हजारौँ नेताजीहरूको भनाइ पनि म जागिर खाँदा सुनेको छु, उहाँहरूको भनाइमा कतिको सत्यता हुन्छ कतिको चाहिँ असत्य हुन्छ त्यो छोडिदिउँ, त्यो कुरालाई अहिले नगरौँ। तर के हुन्छ भन्दाखेरि फिल्डमा खटिएका सुरक्षाकर्मीहरूले संयम अपनाउनु पर्छ होइन, संयम अपनाउनु पर्छ। र राज्यले क्याजुअलिटी हुन सक्छ है भन्ने सूचना यदि ग्यादर गरेको छ भने त्यस्तो कार्यक्रममा शान्ति सुरक्षा राख्नको लागि सुरक्षाकर्मीलाई डिप्लोय गर्दैछ भने उसलाई फ्याटल हतियार चाहिँ किन दिने, किन दिने? अहिले त दिल्लीको चाहिँ नि त्यो आन्दोलन त एक्जाम्पलको विषय भएको छ सबैको लागि, त्यत्रो आन्दोलन भयो।
हो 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 हो।
तपाईँलाई म भनौँ, लन्डनमा आजभन्दा एक वर्ष अगाडिको आन्दोलन चाहिँ नि हेर्नुहोस्, हजारौँको सङ्ख्याले एउटा सानो टुक्री लन्डन पुलिसलाई चाहिँ नि एट्याक गर्न गयो। त्यो हामी कहाँ भएको भए त अवस्था के हुन्थ्यो थाहा छैन है। यसरी संयमता चाहिँ नि अपनायो, एउटा गोली पनि फायर भएन। जबकि त्यहाँ मैले त के सोचेको थिएँ भने आज यहाँ 10-12 जना के अरे लन्डन पुलिसहरूको चाहिँ हताहत हुन्छ है, केही पनि भएन। हेर्नुहोस्, त्यो धेरै लामो समयसम्म चल्यो। अमेरिकाकै पनि कुरा गर्ने हो भने केही समय अगाडिको चाहिँ हेर्नुहोस्, ट्रम्प विरोधी पनि त्यहाँ आन्दोलन भयो।
हो हो हो। छ हजारौँको सङ्ख्यामा आउँछन् मान्छे।
विभिन्न बेलामा विभिन्न नेसनल गार्ड चाहिँ नि बाहिर आयो, सडकमा आयो, किन आयो भनेर त्यसको विरुद्धमा पनि त्यहाँ आन्दोलन भयो होइन। भनेपछि हामी नै हो सुरक्षाकर्मी हो जसले संयमता अपनाउनुपर्छ। तर उनीहरूको के हुन्छ, उनीहरूको फेरि सूचनामा भर पर्छन्, उनीहरू त बाहिरका त इन्टेलिजेन्समा भर पर्छन्, हाम्रो त चिल्लो छ।
हो।
1 किलोमिटरको दूरीको पनि सूचना हामी थाहै छैन।
थाहै छैन।
मैले बोलेको होइन, तपाईँले बोल्नुभएको होइन, आयोगले बोलेका छ, सबै आयोगले, विद्वानहरूले बोलेका छन्। मण्डलादेखि तिनकुनेसम्मको चाहिँ सूचना पनि माथि हस्तक्षेप गर्न नसक्ने के हो यो? इन्टेल ग्यादरिङ त्यही हुन्छ भन्छन् भनेपछि
अब त्यो हिजोको घटनामा त्यो प्रहरीलाई लागेको आरोप एउटा फेरि यो बहसको सिर्जना भएको छ। यो जस धार्मिक कुरा जोडिसकेपछि यसमा अलिकति बहस हुने नै गर्छ। त्यो प्रहरीलाई लागेको आरोप चाहिँ त्यहाँ मृत्यु गोली लागेर मृत्यु हुने पनि हिन्दू नै युवा, त्यहाँ 6 जना प्रहरीको गोलीबाट घाइते हुने पनि हिन्दू नै युवा, हिन्दू नै किन त्यहाँ टार्गेटमा परे, हिन्दू नै किन घाइते भयो, हिन्दू नै किन मरे, मुस्लिम एकजना पनि किन घाइते भएन, एकजना पनि किन मरेन भन्ने यो प्रश्न अहिले उठिएको छ फेरि।
हो। अब यो गम्भीर छानबिनको विषय भयो। भिडन्त हो भने त दुई पक्ष त्यहाँ हुनु पर्यो नि त, दुई पक्ष हुनु पर्यो नि त।
हो,
यदि 23वटा कि कतिवटा गोली लाग्यो अरे?
25वटा फायर चलेको, गोली लागेको चाहिँ 6जनालाई घाइते भएको, एकजना मृत्यु भएको।
12 13 6 6, अच्छा, गोली लाग्यो भने तपाईँकै भनाइ हिन्दूलाई मात्र लाग्यो अरे होइन?
हो हो
अब त्यहाँ हिन्दू र मुस्लिमको बिचको यदि द्वन्द्व हो भने अहिले त मिडियामा त हिन्दू मुस्लिम भनेको छ होइन, अर्को समुदाय को हो, डिजेको आवाज चाहिँ नि केही कारणले गर्दा झगडा भयो भनिन्छ नि, विगतमा पनि
हो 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 हुन्थ्यो।
हुन्थ्यो है। डिजेकै आवाजको कारणले गर्दा त्यहाँ चाहिँ नि लफडा भयो भन्ने कुरा छ। अर्को पक्ष चाहिँ नि अर्को धर्म समुदायको व्यक्ति भन्ने कुरा आएको छ होइन।
आछ हो।
अहिले म यो बारेमा प्रष्ट बोल्न सक्दिनँ किनभने पहिला कुरा त बुझ्नु पर्यो। तर यदि हो भने पनि गोली चाहिँ नि अर्को पक्षलाई किन लागेन?
किन लागेन?
गोली लागोस् है भन्न चाहन्न, फेरि लाग्नु हुँदैन, दुर्भाग्य हो। तर गोली खालि संयोग हो कि के हो, त्यो निष्पक्ष रूपले छानबिन हुनुपर्छ।
अब यो संयोग मात्रै हो कि पूर्व योजना हो भन्ने कुरा चाहिँ छानबिन हुनुपर्छ।
एकजनाले के भन्दै थिए, सायद सांसद हो कि को हो है, म चिन्दिनँ, एकजना व्यक्तिले यहाँ चाहिँ नि प्रहरीले चाहिँ नि यहाँ गोली नै हानेको थिएन पनि भन्यो। फेरि कहाँसम्म साँचो मलाई थाहा छैन है, त्यो त्यो होइन, त्यो होइन।
त्यो कुरा त साँचो होइन, प्रहरीकै गोली चलेको।
उही यहाँ भने नि 24 गतेको घटनामा पिएचडी गरेका व्यक्तिहरूले बोलेका छन् भने पिएचडी गरेका तपाईँहरूसँग रेकर्डै होला नि, एउटा पनि पुलिसले हानेको होइन यहाँ गोली भनिदियो।
हो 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 छ।
हेर्नुहोस् त, म त अवाक भएँ।
अब त्यो हिजोको घटनाको सुरुवात चाहिँ कसरी त्यही डिजेबाट नै सुरु भएको भन्ने कुरा छ।
हजुर
डिजे बजाउँदै आउँदाखेरिमा दुईटा समुदायको बिचको भनाभन भइरहेको थियो अरे। त्यो भनाभनको बिचमा प्रहरी गएर अलिकति छुट्याउन खोज्दा हस्तक्षेप गर्दाखेरिमा त्यहाँका स्थानीय जनताहरूले तरबार, भाला, चिरपट अनि ढुङ्गामुढा यस्ता यस्ता स्थानीय घात हतियार बोकेर प्रहरीमाथि आक्रमण गर्न थाल्यो अरे।
हो,
त्यसपछि त्यहाँनिर त्यो घटनाको परिस्थिति त्यस्तो सिर्जना हुन पुगेको भन्ने अहिले आइराखेको छ। सामान्य विवाद हो, भनाभनको विवादमा प्रहरीले गएर हस्तक्षेप गरेपछि चाहिँ विवाद झनै चर्किएको भन्ने कुरा आएको छ।
होइन, प्रहरीलाई त के हुन्छ भने दोहोरो प्रहरी मारमा पर्छ जहिले पनि।
जस्तो
एउटा कुरो त डिजेको साउन्ड बन्द गराउँदा यो पक्षबाट हिन्दूलाई गाह्रो, उताबाट उनीहरूलाई चाहिँ नि ढुङ्गा मुढा गरेर अगाडि बढ्दाखेरि तिनीहरूलाई रोक्दा पनि अचानकमा त सुरक्षाकर्मी नै आउने भयो।
हिन्दूलाई गाह्रो।
दुइटैलाई सन्तुलनमा राखेर चाहिँ काम गर्न पनि गाह्रो छ होइन। जेसुकै भयो, अब यो के भन्दाखेरि फ्लोरिस हुन भएन, अब यो सल्किनु भएन। यो त आगो हो नि, यो त आगो त तपाईँको जङ्गलमा डढेलो लाग्यो भने त त्यो त जङ्गलै सखाप चाहिँ पारिदिन्छ नि। नेपालगञ्ज पनि अत्यन्त संवेदनशील ठाउँ हो हिन्दू मुस्लिमको लागि। रौतहट झन् त्योभन्दा पनि संवेदनशील।
संवेदनशील।
मैले सुनेको, अब सिनियर सिटिजनहरूलाई थाहा होला, मलाई सच्याइदिनु होला, मलाई थाहा छैन। एकचोटि हिन्दू मुस्लिमको ठुलो दङ्गा हुँदाखेरि स्वर्गीय राजा, तत्कालीन राजा महेन्द्र त्यहाँ जानुपर्ने अवस्था आयो रे भन्ने कुरो म सुर्खेतमै मेरो पदस्थापन हुँदा त्यहाँ त्यो बेलामा पूर्व चाहिँ नि जिल्ला विकास समितिको सभापति हुनुहुन्थ्यो, गरुडाबाट यता चौपुर आउने बाटोमा छ क्या उहाँको गाउँ, दाहिनेपट्टि छ।
महेन्द्र। हो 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 हो।
उहाँले मलाई सुनाउनुहुन्थ्यो, उहाँ सिनियर सिटिजन हो, मुस्लिम हो उहाँ, है, सम्भवतः उहाँकै गाउँतिर हो कि क्या हो थाहा छैन।
हो हो।
उहाँले मलाई सुनाउनुहुन्थ्यो, उहाँ त अहिले हामी माझ हुनुहुन्न है। यो गम्भीर विषय हो।
निषेधाज्ञा कर्फ्यू लाग्दासम्म त्यसरी नडराइकन स्थानीयहरू बाहिर निस्केर यसरी विरोध गर्नुले चाहिँ के देखाउँछ? यो अझै चर्केर जाने जस्तो स्थिति देख्नुहुन्छ कस्तो?
अब होइन, एउटा कुरो त्यो कोशीको ब्यारेज भनौँ न, कप्तानगञ्जको एरियामा होइन, त्यो हिन्दू मुस्लिम दङ्गाको कारणले विवादमा आइराख्ने ठाउँ हो जस्तो मलाई लाग्दैन।
हो हो।
त्यो के हो, हुन त घटना तत्काल उत्पन्न हुने परिस्थितिले निम्त्याउँछ के, तत्काल यस्तो परिस्थिति तपाईँको क्रिएट हुन्छ, त्यसले चाहिँ ठुलो क्षति निम्ताउँछ।
हो हो हो।
अब त्यो क्षेत्रभन्दा पनि गम्भीर जिल्लाहरू अरू छन्।
छन्, त्यहाँको आगो यता सल्कियो भने झनै खतरा।
हो, धरानमा हिन्दू धर्मको विरुद्धमा केही कुराहरू भए त्यहाँ हाम्रो हर्कजी मेयर हुँदाखेरि केही कुरो उठ्यो, हेर्नुहोस् त, त्यसको चाहिँ नि तपाईँको परिणाम के हो?
उठ्यो उठ्यो उठ्यो। अस्ति
जानकी मन्दिरका युवाहरूले उहाँको कार्यकर्ताहरूलाई लखेट्नेसम्मको पनि काम भयो। भनेपछि धार्मिक आस्था होइन, धार्मिक विश्वास यो ठुलो कुरा हो कि व्यक्ति मर्न र मार्न पनि तयार हुन्छ।
यो हिजोको घटनासम्म त हर्कको केही कुरा जोडिँदैन, जिल्ला त एउटै हो, सुनसरी नै हो, फेरि
छैन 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 छैन, सुनसरी नै हो, त्यस्तो छैन, छैन होला, कहाँबाट जोडिने छैन होला, के होला त्यो त तपाईँहरूलाई पनि थाहा हुन्छ नि होइन, त्यो त होइन।
हर्कसँगको कनेक्सन छैन।
हर्कजीहरूको त के त्यसमा के सरोकार भयो र यो रातिमा अचानक उत्पन्न भएको कुरा। अब यसले चाहिँ नि नबढोस् के, हेर्नुहोस् अन्यत्र चाहिँ नि यसले
यसमा अब अरू कसैले आगोमा घिउ थप्ने काम नगरोस्।
नगरोस्। र त्यहाँको स्थानीय लोकल नेताजीहरूले पनि त्यहाँ चाहिँ अब स्थितिलाई नियन्त्रणमा लिने, सिडिओ साहब भयो, जिल्लाको सुरक्षा निकायहरू हुनुहुन्छ होइन, उनीहरूसँग कोअर्डिनेसन गर्ने होइन। अब घटना त घट्यो, किन घट्यो, गम्भीरताको साथ चाहिँ नि छानबिन हुनु पर्यो।
हो हो, छानबिन गर्ने,
अब त माग त रेडिमेड माग छ, हामी सबैलाई थाहा छ, राजीनामा सहित घोषणा जस्तो छ, तर के त्यतिले मात्रै त गएको ज्यान त फिर्ता त आउँदैन, क्षति त भयो।
राजीनामा दिए। अहिले अब अहिले गृहमन्त्री र सुरक्षा संयन्त्रका हरूसँग अहिले छलफल भइराखेको छ, सायद त्यसबाट केही निर्णय होला।
फेरि युवा पनि फेरि 30 वर्षको रहेछ जम्मा, हेर्नुहोस् त, गरौँ भन्ने यसको उहाँमाथि त चाहिँ नि उहाँको परिवार आश्रित होला, सम्भवतः विवाहित हुनुहुन्थ्यो कि हुनुहुन्थेन, हुनुहुन्थ्यो भने त्यो परिवारलाई पर्ने पीडा चाहिँ नि हेर्नुहोस्।
हो हो, उमेरका।
अब यसलाई राजनीति नगरौँ, अब यो माथि राजनीति नगरौँ, किनभने साउन भर्खरै आज कति गते, 11 गते हो, 11 12, अझै तपाईँको 18 दिन त बाँकी नै छ, हो कि होइन?
हो हो हो, 11।
भनेपछि यो हो, यसले चाहिँ नि आगोको रूप चाहिँ नि नलियोस्, अब नसल्कियोस्, किनभने गम्भीर एकदम विगतमा पनि हिन्दू र मुस्लिमको सानो इस्यु आउने बित्तिकै, झगडा आउने बित्तिकै अब यो के हुन्छ भने यो सोसियल मिडिया डेन्जर छ।
अझै यसले थप द्वन्द्व चर्किने खतरा छ।
अब यो सोसियल मिडिया डेन्जर छ, हेर्नुहोस्, यसले फैलाउँछ।
अब यसले फैलाउँछ आगो।
नेपालगञ्जमा पनि गएको वर्ष त्यही भएको, नेपालगञ्जमा, अन्य ठाउँमा पनि यही हो। मिडियालाई चाहिँ नि अब अनुगमन त के हुन्छ र हामी कहाँ भन्नुहोस् न, अनुगमन त केही पनि छैन। जस्तो विदेशतिर त मैले तपाईँसँग बोलेँ कि बोलेन, कोहीले गलत यो मिडियालाई प्रयोग गरिरहेछ भने साइबर सेक्युरिटी अलर्ट हुन्छ।
हो हो हो।
दैलोमै तपाईँ त्यो कृत्यमा लाग्नु भएको छ भने तपाईँको दैलोमै पुलिस पुगेर तपाईँलाई नियन्त्रणमा लिन्छ, साइबर सेक्युरिटी अलर्ट।
नेपालमा त्यो छैन।
कहाँ चाहिँ अनुगमन त हुँदैन, अब कहाँबाट त्यो बेकार।
अब यो अवस्थामा गृहमन्त्री सुदन गुरुङको अहिले यही क्षेत्रमै अलिकति बढी नै निगरानी भइरहेको जस्तो देखिन्थ्यो। यो सीमाको क्षेत्रतिर पनि तस्करको घटनाहरू दिनानुदिन हुने कारणले गर्दाखेरिमा सीमा क्षेत्रमा अब सुदन गुरुङले अलिकति नयाँ रणनीति अपनाएको छ। सिसी क्यामेराहरू जडान गर्ने कुरा त अस्ति आएकै थियो र सँगसँगै अब त्यहाँ सशस्त्र प्रहरीहरूको ड्रेस परिवर्तन गर्नेदेखि अलि छुट्टै टास्क फोर्स गठन गर्नेसम्मको योजनामा सुदन गुरुङ लाग्नु भएको छ। लगभग लगभग त्यही तराई क्षेत्र नै हो, त्यही क्षेत्रमा अलिकति बढी सीमाको कारणले, तस्करको कारणले त्यहीँ हुन्छ, धार्मिक कारणले पनि त्यहीँ नै हुन्छ। त्यहाँ तराई क्षेत्रमा चाहिँ अब सुदन गुरुङको अलिकति बढी नै सक्रियता या अलिकति बढी खटाउनु पर्ने जस्तो देखियो होइन अब अहिलेको परिस्थितिमा, चाहे त्यो सीमामा होस् चाहे धार्मिक कार्यक्रममा होस्।
हेर्नुहोस्, शान्ति सुरक्षाको हिसाबले कुन क्षेत्र कुन बेला गम्भीर हुन्छ थाहा पाइन्न, थाहा हुन्न। आज सीमामा तस्करी भइरह होला, सीमामा झडप भइरह होला, त्यसले अन्य ठाउँमा पनि आगोको काम गर्छ।
असर गर्छ।
आफ्ना आफ्ना भूगोलको आफ्नै समस्याहरू हुन्छन् होइन। भूगोल त विविध छ हाम्रो होइन, छरिएर बसेका छौँ, हाम्रो आफ्नो आफ्नो चाहिँ नि भूगोलमा आफ्नै किसिमको चाहिँ नि गतिविधिहरू हुन्छन्। कुनै गतिविधिहरू शान्तपूर्वक हुन्छन्, कुनै गतिविधिहरू त्यसमा कुनै स्वार्थ समूह घुस्ने बित्तिकै तपाईँको त्यसले चाहिँ नि अर्कै नियन्त्रण बाहिर जान्छ।
स्थिति नियन्त्रण बाहिर जान्छ।
त्यसले गर्दा अहिले सीमामा बढी तपाईँको ध्यान केन्द्रित गर्नु ठिक छ। एपिएफको एउटा टुक्री के अरे उसमा सिभिल क्लोथमा बस्ने भनेको छैन, त्यो पोसाकलाई के भन्छ अरे, एउटा त सुट भइगयो, त्यो अर्को के अरे कस्तो नाम आएन, त्यो के अरे कस्तो तराईमै लाउँछन् प्राय त्यहाँ।
हो हो हो। नर्मल सर्ट जस्तो खालको हुँदो रहेछ त्यो। ए अँ।
अब तिनीहरू उहाँहरूलाई चाहिँ त्यहाँ डिप्लोइमेन्ट गर्ने कुरा भएको छ, त्यो एकदम राम्रो हो।
हेर्नुहोस्, त्यसले के गर्छ भन्दाखेरि हुन त सूचना सङ्कलनको लागि त त्यसरी सूचना आउँदैन, किनभने त्यो पोसाकै हेरेर पनि यो चाहिँ नि सशस्त्र हो, सुरक्षाकर्मी हो भनेर चिनिहाल्छन्। तर एउटा त्यसले राम्रो कुरो के गर्छ भन्दाखेरि सिनियर सिटिजनहरू, बालबच्चाहरू त हतियारसँग, पुलिसको युनिफर्मसँग त डराउँछ नि, डराउँछ।
ड्रेससँग डराउँछ।
त्यो पोसाक यदि सिनियर सिटिजनलाई हेल्प गर्नको लागि, बालबच्चालाई, महिला दिदीबहिनीहरूलाई हेल्प गर्नको लागि, सहयोग गर्न, सहजीकरण गर्न, समन्वय गर्नको लागि हो भने एकदमै राम्रो हो त्यो। किनभने त्यहाँ बोर्डरबाट चाहिँ नि महिला चेली बेच बिखनका होइन, छोरीहरू बेच बिखनका घटनाहरू पनि हुन्छन्। महिलाले पनि तपाईँको तराईतिर त तराई मुलकै महिला दिदीबहिनीहरूले पनि तपाईँको ड्रग्स बोकेको हामीलाई थाहा छ, कतिपटक त समातेको पनि छ।
थाहा छ, हो।
तिनीहरूलाई पनि तपाईँको चेक जाँच गर्न सजिलो हुने भयो। त्यसले गर्दा अहिले यो नयाँ कन्सेप्ट चाहिँ नि मलाई पनि मन पर्यो।
अब सीमा क्षेत्रबाट विभिन्न व्यक्तिहरू प्रवेश गर्ने कुरालाई लिएर पनि अलिकति चिन्ता बढेको छ नेपालमा। यो अहिले जस्तो मुस्लिम र हिन्दूकै कुरै आउँद नगरायो भने केही दिन अगाडि मात्रै हाम्रो अहिलेको आइजिपी दानबहादुर कार्कीले भन्नुभएको थियो, सीमा क्षेत्रबाट यो रोहिङ्ग्याहरू, मुसलमानहरू उता बङ्गलादेशतिरबाट छिर्ने प्रवृत्ति बढ्यो, यो अलिकति चिन्ताजनक छ भनेर उहाँले भन्नुभएको थियो।
हो, एकदम सही कुरा हो, आई साहबले भनेको सही कुरा हो। किनभने अहिले यो बढ्ने क्रम किन भयो भन्दाखेरि हिजो त लाखौँको सङ्ख्यामा त्यो रोहिङ्गा शरणार्थीहरू कहाँ आएका थिए?
भारत।
बङ्गलादेशबाट वेस्ट बङ्गाल। वेस्ट बङ्गालमा अब त्यो मोदीको सरकार बन्यो, त्यहाँ भागाभाग छ अहिले।
ए अँ।
तपाईँ हेर्नु होला, अध्ययन गर्नुहोस्, छोडेर हिँड्ने क्रम चाहिँ नि बढ्या छ। अब कुटपिट हानाहान त्यो क्रम चाहिँ नि सुरु हुने बित्तिकै त्यहाँबाट ठुलो सङ्ख्यामा उता आफ्नो मातृभूमि जान नपाउने, आउने कहाँ त? यहीँ आउने हो, खुला सिमाना छ।
यहीँ आउने हो।
एकचोटि त तपाईँलाई थाहा होला नि गोकर्णजी, सुनौली नाकाबाट 6-7 जना कति हो, 4-5 जना रोहिङ्गा शरणार्थी काठमाडौँ आउँदाखेरि एकैचोटि काठमाडौँमा मात्र थाहा भयो, बिच बाटोमा कसैलाई पनि थाहा भएन।
भएन। त्यो तरिकाले छिर्ने प्रवृत्ति बढेको छ।
यस्तो सीमा बढ्या छ। हो,
उनीहरू सबै मुसलमान कट्टरपन्थी हुन्छन्, तिनीहरूले धार्मिक कुरा निम्त्याउँछन्, यहाँ धार्मिक द्वन्द्व निम्त्याउँछन्। मुसलमान भएपछि हिन्दूमाथि तिनीहरूले प्रहार गर्छन्, त्यसपछि धार्मिक द्वन्द्व निम्तिन्छ नेपालमा।
निम्तिन्छ। त्यो मात्र होइन, बङ्गलादेशको पनि आइरहेछन्, श्रीलङ्काको पनि।
हो हो हो, यो निकै चिन्ताजनक कुरा छ।
हेर्नुहोस् है, किनभने चिन्ताजनक छ, किनभने
अस्ति आइजिपी साहबले भन्नुभएको यो एकदमै चिन्ताजनक छ। यो
एकदम एकदम हो, किनभने शरणार्थीहरू कुन स्वरूपमा यहाँ बस्छन् थाहा नै छैन। तपाईँलाई थाहा छ? अध्यावधिक छ तपाईँसँग?
छैन, केही छैन।
छैन। प्रमाणीकरण त त्यो युएनएचसीआरले गर्ला, तर प्रमाणीकरणको लागि त्यहाँ जानेलाई मात्र गर्ला, किनभने उनीहरूलाई खाना व्यवस्था, खाना सुत्नको व्यवस्था सरकारले हेर्ने भयो युएनएचसीआरको त्यो ऊ लिएपछि होइन।
हो हो।
तर अरूलाई कुनै आतङ्ककारी काममा वा कुनै अन्य काममा, गैर कानुनी काममा चाहिँ प्रयोग गर्न ल्याएको हो भने त उसले त तिनीहरूको तपाईँको पहिचान त गोप्य राख्छ नि, फन्डिङ आफैले गर्छ।
हो हो हो।
किन फन्डिङ नेपालमा यति धेरै चाहिँ आइरहेछ? त्यो फन्डिङ कहाँ गयो? त्यो फन्डिङको स्रोत के र लगानी के, उद्देश्य के?
उद्देश्य के?
नेपाल सरकारले त तपाईँको 7-8 वर्ष अगाडि त न्यायाधीशको, पूर्व न्यायाधीशको अध्यक्षतामा त यो छानबिन कमिटी नै बनाएको थियो, तर दुर्भाग्य त्यसको पनि रिपोर्ट बाहिर आएन, कुनैको पनि आउन्न कि रिपोर्टै आउँदैन। हेर्नुहोस् न, बडा बडा दुःख लाग्दो कुरा चाहिँ नि यो छ। आउनुपर्ने होइन र?
हो हो।
आउनुपर्ने हो नि त। कहाँ छन् त शरणार्थीको रूपमा लुकेर आएका कहाँ छन्? तिनीहरूमाथि कसले लगानी गरेका छ? त्यो लगानीको स्रोत के हो? यो त थाहा पाएपछि मात्र बल्ल आन्तरिक सुरक्षा र राष्ट्रिय सुरक्षा को विषय हामी सम्बोधन गर्न सक्छौँ। आइजी साहबले त्यत्तिकै बोल्नु त भएको होइन, हेर्नुहोस् डेटामाथि टेकेर होला, त्यो समस्या छ।
अब यतिखेर यो नेपालमा जुन पश्चिमदेखि काठमाडौँ आउनको लागि जुन एउटा बाटो थियो, यो नागढुङ्गा अलिकति तनावग्रस्त बाटो थियो, जहिले पनि जाम हुने, पहिरो जाने, त्यहाँ दुर्घटना हुने, कयौँ मान्छे मर्ने, गाडी बगाउने जुन समस्या थियो, त्यो समस्यालाई अलिकति दूर गर्नको लागि भनेर सुरुङ 2078 हो कि 76 सालमा त्यहाँ शिलान्यास भएको थियो सुरुङ। त्यो शिलान्यास भएको सुरुङको नेपालकै पहिलो सुरुङ मार्ग भनेर नाम दिएको छ। नेपालकै पहिलो सुरुङ मार्ग नागढुङ्गा सुरुङ मार्ग आजदेखि सञ्चालनमा आउँदैछ। माननीय भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले गएर उद्घाटन पनि आज गर्दै हुनुहुन्छ। यो बिचमा धेरै कुराहरू आयो। केपी शर्मा ओलीले शिलान्यास गरेको र अहिले शिलालेखबाट केपी शर्मा ओलीको नामै गायब भएको, हराएको, हटाइएको भन्ने कुरा पनि आयो र आज उद्घाटन गर्न खोज्दै गर्दा त्यहाँका स्थानीय केही व्यक्तिहरूले विरोध प्रदर्शन गरेर विभिन्न मागसहित प्ले कार्डहरू बोकेर त्यहाँ बसिरहेको कुरा आएको थियो। त्यहाँ प्रहरीले गएर तिनीहरूलाई लखेटेको, धपाएको, हस्तक्षेप गरेको कुराहरू पनि आइराखेको छ। यो तपाईँले कसरी लिनु भएको छ डाइ साहब?
त्यो विरोधको कारण के रहेछ तपाईँले बुझ्नु?
यो माग ठ्याक्कै के हो एक्ज्याक्ट आएको छैन, तर विभिन्न मागसहित भनिएको छ।
त्यहाँ त्यो मलाई त्यो नागढुङ्गाको त्यो समस्यासँग मलाई एकदमै नजिकबाट म जोडिएको छु। नागढुङ्गाको त्यो जामसँग म एकदमै नजिकबाट चाहिँ जोडिएको छु, पहिरो जामसँग।
हो हो हो।
म भौतिक पूर्वाधार मन्त्रालयको सचिवज्यू, प्रधानमन्त्री कार्यालयको सचिवज्यूहरू त्यो बेलाको, उहाँहरूसँग म बाक्लै गएको छु त्यहाँ। त्यहाँ चाहिँ तपाईँले अहिले पनि हेर्नुहोस्, विभिन्न ठाउँमा ढलान देख्नुहुन्छ, त्यो ढलान त्यो पहाड अलिकति भत्काएर होइन, कोतरेर भौतिक पूर्वाधार मन्त्रालय, प्रधानमन्त्रीको कार्यालय र म त अब ट्राफिकै भएको नाताले हामी धेरै पटक गएका छौँ र हाम्रै पालामा त्यो बनाउन सुरु भयो, अलिकति फराकिलो भयो, त्यो मलाई थाहा छ, मलाई भएको छ।
छ छ छ। हो हो हो। ए हो हो हो। विगतको भन्दा धेरै सुधार त भएको छ अहिले पछि।
त्यो मलाई त्यहाँ जाने बित्तिकै मलाई सम्झिन्छु कि म ट्राफिकमा बस्दा मेरो कार्यकाल त्यो पनि सम्झिन्छु। अर्को कुरो यो नारायण गोपाल चोकको चाहिँ नि यो शालिग छ नि, नारायण गोपाल चोकको शालिग तपाईँलाई थाहा छ कि छैन? आजभन्दा 10 वर्ष अगाडि कत्रो ठुलो थियो होइन, ट्राफिकको समस्या थियो त्यहाँ, एकदमै ट्राफिकको समस्या थियो। म यो दुईवटा कुराहरू काठमाडौँ भ्यालीको सम्झिन्छु कि नारायण गोपाल चोकमा अहिलेको जस्तो चोक अलिकति शालिग जुन सानो भएको छ नि त्यसको रिङ, त्यो बेलामा त्यसको 3 गुणा थियो।
ए।
त्यो बेलामा वार्ड अध्यक्ष एकदम डाइनामिक चाहिँ नि हुनुहुन्थ्यो, दीपक केसीजी, एमालेबाट हुनुहुन्थ्यो। उहाँसँग युनिट इन्चार्ज त्यो बेलाको ट्राफिकको इन्चार्ज महाराजगञ्जको, त्यसपछि म धेरै पटक समन्वय गरेर उहाँहरूले पनि सहयोग गर्नुभयो र प्यामेला म्यामलाई पनि के हाम्रो नारायण गोपालजीको वाइफलाई पनि भेट्यौँ, किनभने उहाँलाई उहाँको श्रीमानको हो नि त, उहाँको पनि त एउटा जानकारी गराउनु पर्यो, अनुमति लिनु पर्यो हामीले।
हो हो हो। सल्लाह चाहियो।
त्यत्रो महान गायक होइन, सदियौँ यो चाहिँ नि सदीको चाहिँ नि होइन गायक, त्यस्तो व्यक्ति त निस्किया छैन नि। त उहाँको शालिगको अलिकति त्यही हुन्छ शालिग त, तर त्यो एरिया ताकि ट्राफिक व्यवस्थापन होस् होइन, सबैले सहयोग गर्यो।
छैन छैन। एरिया।
अहिले हाम्रै पालामा म ट्राफिकमै थिएँ डिआइजी, त्यो चोक चाहिँ नि सानो पार्या हो होइन, त्यसले गर्दा ट्राफिक व्यवस्थापन केही हदसम्म ठिक भयो। त्यस्तै गर्दा त्यहाँको पनि नागढुङ्गा पनि त्यहाँको जनताहरूले किन विरोध गर्नुभएको छ, कहिले मुआब्जाको विषयलाई लिएर, कहिले के विषयलाई, कहिले के विषयलाई लिएर गर्नुभएको छ, हामी कहाँ कुनै किन हो, सरकारले पनि सम्बोधन समस्यालाई उचित सम्बोधन गर्न नसकेको हो कि, वा हामीले विकास भन्ने कुरो सुन्नै चाहन्नौँ कि सुन्नै चाहन्नौँ।
हो हो हो। अह
त्यो यति प्रब्लमेटिक त्यो ठाउँ हो।
अह।
अहिले त भन्नुहोस् न 1 घन्टाको दूरी नै कम हुन्छ होइन।
कम हुन्छ, कम हुन्छ।
तपाईँ मोफसलका जिल्लाबाट काठमाडौँ आउँदा नागढुङ्गाको उकालोबाट, नागढुङ्गा होइन, नागढुङ्गाको उकालोबाट तपाईँ थानकोटमा आउँदाखेरि समस्या ती हुन्थ्यो, हो कि होइन?
हो हो हो, नागढुङ्गा। जाम हुने त्यहीँ हो।
जाम हुने
आजभन्दा विगत 2 वर्ष जति अगाडि मात्रै हो के अरे त्यहाँनिर माइक्रो साइक्रो बगाएर धेरै मान्छेहरूको मृत्यु पनि भएको थियो।
हो, धेरै भएको थियो। त्यसले गर्दा जनताको